नमस्ते people, welcome back to my video. सायद यो मान्छेले चाहिँ, सायद रे यो मान्छेले खर्चबाट बच्नुहोस् क्या, त्यही हो, कृपया प्लिज त्यस्तो नगरिदिनु होला है त। धेरै बोले जस्तो लाग्यो, बोल्ने नै हो, बोल्नै आएको म अरे क्या छ। फेरि अरू पसलको मान्छेहरूलाई त्यो हेपेर भन्न खोजेको चाहिँ होइन है, जे हो त्यही हो के, बुझ्नुभयो? Alright, समझ में आया क्या? नमस्ते people, welcome back to my video. नमस्ते फेरि पनि। आज चाहिँ मैले रेयर सस्पेन्सन सर्भिस गर्न लागेको। यो रेयर सस्पेन्सन पहिला खोलेको यताउति गरेको पहिला देखाउन पर्ने हो, तर चाहिँ मैले चाहिँ त्यो खिच्न भ्याएन। अनि पछि गर्दा गर्दा उही भ्लग बनाउनु पर्छ क्या टाइपको भयो, अनि त्यस कारणले भर्खर क्यामेरा अन गरेँ। अनि मैले आधा काम त गरिसकेको छु, यो सफा गरेर नि सकिसक्यो। अब चाहिँ यो बुसिङहरू सफा गर्न छ, बुसिङहरू सफा गरेर अनि यो कोन, यो भनौँ न यो यसको कभर सफा गर्न छ, त्यसपछि सर्भिस गरेर रेडी हुन्छ। अनि त्यही हो, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन, सन्चै हुनु पऱ्यो नि त। सायद यो मान्छेले चाहिँ, सायद रे यो मान्छेले चाहिँ अलिकति सर्भिस गर्न चाहिँ अलिकति ढिला गर्नुभएको हो क्या यो मान्छेले चाहिँ, किनकि यो यस्तो हुन्छ नि, यो जस्तै यो सिलहरूमा चाहिँ खिया लाए जस्तो भएछ कि, लाइक अब धेरै फोहोर हुँदाखेरि कस्तो हुन्छ त्यस्तै टाइपको भएछ। अनि त्यही हो, हजुरहरूले नि यदि rear suspension double suspension cycle चलाउनुहुन्छ भने डबल सस्पेन्सनै हुन पर्दैन, लाइक हार्डटेल फोर्क सस्पेन्सनहरू एयर सस्पेन्सनहरू चलाउनुहुन्छ भने टाइममा सर्भिस गर्नुहोस्। फेरि पछि सर्भिस गर्दाखेरि चाहिँ हजुरको चाहिँ भित्रको पार्ट्सहरू ड्यामेज भइसकेको हुनसक्छ। अनि त्यही हो, पार्ट्सहरू ड्यामेज भयो भने चाहिँ अलिकति बेसी खर्च आउँछ। जस्तै अब हजुरको 1000-1500मा सर्भिस हुन्छ भने चाहिँ अब पार्ट्सहरू ड्यामेज भयो भने हजुरको त्यस्तै 2500 3000 त्यस्तै अब भनौँ न, अब हेरी हेरी अब त्यहाँ अब के को प्रब्लम छ, के ड्यामेज भएको छ त्यही हेरी हेरी उसहरू के अरे महँगो लाग्न सक्छ है त। त्यस कारणले हजुरहरूले नि यदि माउन्टेन बाइकर हुनुहुन्छ भने चाहिँ टाइममा सर्भिस गर्नुहोस् अनि आफ्नो सामान जोगाउनुहोस् है त। त्यही हो, खर्चबाट बच्नुहोस् क्या। खासमा यो पुसेर भन्नाले यो पुसेर जाने चिज हो, तर चाहिँ यहाँ अब उहाँले ढिलो सर्भिस गरेको कारणले चाहिँ यहाँ घोट्ने अवस्था आएको छ। तर चाहिँ घोट्ने त फेरि कस्तो हुन्छ भने चाहिँ ब्रसहरूले घोट्ने ल, फेरि त्यो मेटलको सामानहरूले घोट्ने चाहिँ होइन। अनि त्यही हो, अघि नै मैले अब सुरुमै बनाइनँ भिडियो, अहिले बनाएको छु। कस्तो भएछ भने चाहिँ यो सबै यो चिजहरू निकाल्न पर्दाखेरि चाहिँ हजुरले त्यो मेटल युज गर्नु हुँदैन क्या, भन्नाले अब फलामको तिखो चिज केही पनि युज गर्नुहुन्न, भनौँ न मेटलै युज गर्नुहुन्न। अनि यसलाई चाहिँ जिप्टाइहरूले प्लास्टिकको चिजहरूले चाहिँ निकाल्न पर्छ, यिनीहरू निकाल्दाखेरि, लाइक यिनीहरू निकाल्दाखेरि चाहिँ है त। यदि हजुरहरू राइडरले अब म पनि गर्छु, सर्भिस गर्छु, कस्तो हुन्छ के हुन्छ ट्राई गर्नु पर्यो, एकचोटि गरेर हेर्नु पर्यो भनेर चाहिँ अलिकति त्यो तरिकाले चाहिँ त्यो हिसाबले चाहिँ म नि सक्छु गर्न सक्छु भनेर त्यो कुरा चाहिँ त्यो हिसाबले चाहिँ नजानु होला। किनकि अब कतिजना मान्छेहरू कस्तो हुन्छ भने चाहिँ अब यो सस्पेन्सनको कुरा त अलिकति उसै भयो, अलिकति सेन्सिटिभै हुन्छ नि उनीहरूको कुराहरू। लाइक अब नर्मल नर्मल कुरा पनि ए म गर्छु म सक्छु ए यति त हो भनेर चाहिँ यहाँ धेरैजना मान्छेहरू आउनुभएको छ क्या, त्यो सामानै बिगारेर क्या, जस्तै बोल्टहरू स्लिप खुवाएर अनि भनौँ न सामानहरू बिगारेर आउनुभएको छ क्या। अनि यो कहाँ बनाएको भन्दाखेरि मैले घर आफै ट्राई गरेको भन्ने टाइपले एन्सर दिनुहुन्छ क्या त्यसरी। अनि कुनै कुनै चाहिँ अब यस्तो महँगो महँगो साइकल चाहिँ अनि लोकल सपहरूमा जाँदो रहेछ। त्यस्तो केस पनि धेरै आएको छ है ममा। लाइक अब अरू लोकल पसलहरूमा जाँदो रहेछ अनि महँगो साइकल तिनीहरूले त अब गर्ने स्टाइलै त्यही हुन्छ। अब तिनीहरूलाई त सकेसम्म चाँडो काम भ्याम, अनि फेरि सकेसम्म कामहरू धेरै भ्याम, धेरै साइकलहरू बनाएर भ्याम टाइपको हुन्छ नि त तिनीहरूको त। भन्नाले अब तिनीहरूले त अब त्यही हिसाबले काम गर्छ नि त, झ्यापझुप झ्यापझुप झ्यापझुप। त्यस कारणले तिनीहरूले उस हेर्दैन क्या, जस्तै बचाएर गर्नुपर्छ अनि यो बचाएर गर्नुपर्छ टाइपको चाहिँ हुँदैन क्या तिनीहरूको। चाँडो चाँडो यो भ्याएर अर्को काम गरौँ भन्ने हुन्छ क्या। त्यस कारणले तिनीहरूले एकदम हतारमा काम गर्छ। त्यस कारणले एकदम हामी हजुरहरूकै लागि बसेको हो पसल। यो पसल चाहिँ, यो पसल नै नभनौँ, लाइक हामी चाहिँ हजुरहरूकै सेवा गर्न बसेको हो। बरु अलिकति बेसी पैसा खर्च गर्नुहोस् तर राम्रो ठाउँमा सर्भिस गर्नुहोस्, राम्रो ठाउँमा बनाउनुहोस्, म चाहिँ त्यही भन्दछु। किनकि यहाँ भनौँ न अघि नै भनिसकेँ मैले, धेरै मान्छेहरू चाहिँ त्यो सामान पुरा बिग्रिसकेर म बल्ल लिएर आउँछ के, बिग्रिसकेर बल्ल लिएर आउँछ। अनि त्यसपछि अब यहाँ अब मेरो पनि टाउको दुखाइ भन्नाले अब यहाँ अब बनाउने मान्छेको नि टाउको दुखाइ, प्लस अब त्यहाँ बन्ने हो कि बन्ने होइन त्यो स्योरै हुँदैन क्या। त्यस कारणले त्यही हो, धेरै धेरै मान्छेहरू चाहिँ आउनुभएको छ है यहाँ त्यस्तै त्यस्तै प्रब्लम लिएर। त्यहाँ बनाइदिएको यार यस्तो भयो उस्तो भयो भन्ने पछिबाट भन्छन् होइन। अब त्यस्तो हो भने चाहिँ त्यो म त्यस्तो जिम्मेवारी लिन चाहिँ सक्दिनँ है भन्नाले अब सिधै यस्तो भन्दिनँ, यो म ट्राई गर्छु बन्द ठिक छ, नत्र भए यो यस्तो गर्नै पर्छ फेर्नै पर्छ टाइपको कुरा हुन्छ। अनि हामीलाई नि एउटा हिसाबले चित्त बुझ्दैन नि त, उसले अरू अन्त्य ठाउँमा गएर बिगारेर आउने अनि म यहाँ के तिनीहरूको के बनाउन भन्नाले अब मेरो काम त बनाउने नै हो, त्यही पनि अब उसले अर्कै स्टाइलमा गरिरहेको हुन्छ, त्यहाँ सबै बिगारेर ल्याएर के अरे लिएर आएको हुन्छ। अनि फेरि मैले त्यही कुरा काम गर्न त अलिकति मन लाग्दैन नि त। मनमा बनाउनु त मेरो बनाउने मेरो कामै हो, त्यही पनि अलिकति कस्तो कस्तो लाग्छ कि त्यो केसमा चाहिँ। त्यही भएर चाहिँ त्यही हो, कृपया प्लिज त्यस्तो नगरिदिनु होला है त। धेरै बोले जस्तो लाग्यो, बोल्ने नै हो, बोल्नै आएको म, अरे क्या छ, नबोल्ने हो त चुप्प लगाएर भिडियो सिडियो नगरिकन आफ्नै तालमा गर्थेँ नि, बोल्नै आएको हो। फेरि अरू पसलको मान्छेहरूलाई त्यो हेपेर भन्न खोजेको चाहिँ होइन है, जे हो त्यही हो के, बुझ्नुभयो? अलराइट, म ग्रिजिङ गरेर भ्याइसकेँ। अब चाहिँ यसलाई यसरी घुसाउने।
यसको लागि चाहिँ प्रेसर चाहिन्छ क्या। समझमा आया क्या? यसको लागि चाहिँ प्रेसर चाहिन्छ भन्नाले यसरी सजिलो छैन क्या, देखेन। अब यसलाई चाहिँ टक्क डाइसमा राखेर यसरी च्याप्ने हो, च्यापेपछि भेट्छु है त। अलराइट, भर्खर यो सर्भिस गरेर भइसक्यो, टाइट गरेर नै भइसक्यो। अब योमा हेरौँ, यो सस्पेन्सन, यो फोर्क सस्पेन्सनको प्रब्लम चाहिँ के भने चाहिँ एयर नबस्ने है त। अब हेरौँ, अब
ब्रेकको सोध्नु भयो।
फोन गरेको फोन उठाएनन् कि बिजी छन् होला।
अश्विनलाई मगाइदियो भन्नु।
योमा चाहिँ मैले 100 PSI राखेको छु, हेरौँ अब भोलितिर यसो हेरौँ, किनकि यो साइकल सर्भिस गर्नु बाँकी छ, अल्टिमेट सर्भिस गर्नु। यो डबल सस्पेन्सन, यो तोरी भाइको भोलिसम्म हेरौँ। ल यसलाई चाहिँ ओके बाई बाई, अलि पछि भेटौँला।